माग्ने बुढाको कमेडी सो कमेडी हब अहिले विवादित भइरहेको छ। एपिसोड 10 को ट्रेलरमा महादेवको भेषमा रहेको व्यक्तिलाई हालेर भिडियो प्रकाशित भएपछि यसको चौतर्फी आलोचना भइरहेको छ। ट्रेलरमा भगवान शिवजीलाई युवतीसँग मस्किएको, टिकटक बनाउन केही रोमान्टिक बनेको दृश्य समावेश गरिएको थियो। सामाजिक सञ्जालमा यो भिडियोले धार्मिक आस्थालाई ठेस पुर्याएको भन्दै विरोध भइरहेको छ। यसको तीव्र आलोचना भएपछि ट्रेलरबाट यो भिडियो हटाइएको छ। केदार घिमिरेले आफ्नो सामाजिक सञ्जाल मार्फत अन्जानमा आफूबाट गल्ती भएको भन्दै माफी मागेका छन्। उनले लेखेका छन्, आदरणीय दर्शक तथा शुभचिन्तकज्यूहरूमा नमस्कार। हामीले मिडिया हब मार्फत निर्माण र एपी1 तथा मिडिया हब युट्युब च्यानलबाट प्रसारण गर्दै आइरहेको कमेडी हब कार्यक्रमको एक प्रस्तुतिमा आराध्यदेव महादेवलाई लिएर बनाएको विषयवस्तुप्रति दर्शक तथा शुभचिन्तकज्यूहरूले देखाउनु भएको प्रतिक्रियाप्रति हाम्रो ध्यान आकर्षण भएको छ। अन्जानमै हामीबाट भएको त्रुटिप्रति सम्पूर्ण दर्शकज्यूहरू समक्ष हामी क्षमा माग्दछौँ। साथै हामीले सम्पूर्ण दर्शक शुभचिन्तकहरूको सल्लाह र परामर्श बमोजिम यो विषयवस्तुलाई युट्युब, टिकटक, फेसबुक सबैतिरबाट हटाइसकेका छौँ। बम बम भोले, जय भोले। तपाईहरूलाई के लाग्छ, कार्यक्रमको यो सिनले धार्मिक आस्थामाथि चोट पुर्याएको छ कि छैन त? आफ्नो धारणा कमेन्टमा पोखिदिनुहोला। हस् त, यो भिडियोको लागि यति नै। भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। यस्तै यस्तै भिडियोको लागि च्यानल सब्स्क्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।